दमदार झगडा परिरहेको रहेछ। Oh my God. हेर हेर हेर। Hello guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि गाउँमा बाटो ढलान गर्दैछन्। सो गाउँमा पानी थिएन क्या, पानी अब रोकेको थियो, खोले छैन, त्यही भएर म चाहिँ पानी दिन फेरि सिम्लेपान धारा जाँदैछु। ट्याङ्की भत्काएको छन् गाइज। अनि के छ हाल खबर, सन्चै हुनुहुन्छ? म त सन्चै छु है। अब के गर्नु, यस्तै छ, पानी बोक्नु पऱ्यो गाइज। के बाटो बनाउँदैछन् सिम्लेपान धाराबाट। अनि हाम्रो ठुल्बाको पनि पानी ल्याइदिनु पर्यो एक बोतल भन्ने चाहिँ हामीलाई लागिरहेछ। अनि चिसो पानी, सिम्लेपान धाराको पानी त चिसो हुन्छ, अन्तको जस्तो भए पनि। किन
यस्तो गरेर यत्तिकै हेरेर अलिकति यसो यसो गरेर यस्तो गरेर
मैले भ्लग बनाएर बुढी आमालाई आपत्ति परेछ ल, मोबाइलै लिन्छु भन्छन् त आमै त। गाह्रो छ गाइज, गाह्रो।
बिहान अलिक त्यहाँ त्यस्तो तलै पानी आउँदा नथापेको त्यहीँ सबैले थापेका।
कहाँ त्यसरी थाप्नुहुन्छ त रोड बनाउने काममा? अरूले गुखायो भनेर हामीले नि खाने हो र? रोड बनाउनु ला पानी पुगेको छैन, रोडलाई पानी पुग्दैन, अनि हामीले त्यो थापेर हुन्छ त?
किन
जाने ठुलो धारा होइन दाइ?
सबैले त्यस्तो तलै थापेका, नौ 10 एउटा चरमै भएन।
होइन, मलाई त त्यस्तो लाग्दैन।
अब त्यो चाहिने जति हाल्दछ अनि त्यसरी छोड्छ अनि थापेका।
हेर्नु, मलाई त्यस्तो लोभ लाग्दैन। रोड पहिला रोड बलियो बन्नुपर्छ, रोड बनेपछि भने पानी भने त आइहाल्छ, टेन्सनै छैन। मोटु भाइको घर छेउ आइपुगिहाल्यौँ। अब देखाउने नै यही त हो नि, अरू के छ र देखाउनलाई? यही एउटा सिङ्गो गाउँ छ, यही गाउँ देखाइरहने हो। कति देखाउँछ भनेर चाहिँ नभन्नु होला। अब हाम्रो भएको गाउँ यही हो, यो गाउँलाई साट्टापट्टा गर्न मिल्दैन त, बरु बुढी चेन्ज गर्न मिल्छ हेर्नु, गाउँ चेन्ज गर्न मिल्दैन, गाह्रो छ। ए दिदी के छ हालखबर? गाइज अब यस्तै हो। ल गाइज, अब लगभग लगभग हामी करिब करिब आइसकेका छौँ है। अब ल गाइज ल गाइज भन्ने भन्दा बाइक अरू के नै भयो, बाहिरमा हो। अनि अब ट्याङ्की पनि भत्काइरहन्, ट्याङ्की भत्का चाहिँ हो, तर बनाउनलाई भत्का हो है, नयाँ बनाउनलाई अलि अझ बलियो। किन भन्दा त्यो ट्याङ्की चुहिरहेको थियो क्या, पानी मुनि मुनिबाट चाहिँ लिक भइरहेको थियो, पानी लिक भइरहेको थियो, त्यही भएर पनि पानी कम हुने है, त्यस्तो भइरहेको थियो। सो राम्रो काम गरेका छन्, मलाई चाहिँ अहिले चाहिँ बेटर लागेको छ। बाटोमा पनि एकदम चित्त बुझ्दो काम गरेका छन्। म भोलि देखाउँछु, अर्को भ्लगमा देखाउने नै छु होइन, त्यसको नि एकदम बेटर काम गरेका छन्। मैले तारिफ गरेपछि अब सोच्नु न, मैले तारिफ गर्ने काम कस्तो गरेँ भनेपछि कति चाहिँ राम्रो काम गरेँ होला नि। अब यस्तै हो गाइज, गाह्रो छ। यो लुगा धुने नुहाउने सबै एउटै धारामा हो अहिले त, सानो धारा आउँछ, कुकुरले त्यो सुसु गरे जस्तो धारा आउँछ गाइज। अब के गर्ने हो होइन, हाल्ने त हो नि, हान्छस् मलाई? पुलिस बोलाइदिन्छु नि म त फेरि, बोलाइदिउँ बोलाइदिउँ, पुलिस बोलाइदिउँ भनेपछि डराउने हो क्या। ल गाइज है, अब यहाँ कोही छैनन् अहिले त, लाज पनि लाग्दैन बोल्नलाई, केही हुँदैन। धाराको ट्याङ्कीको हालत चाहिँ अब ट्याङ्की नै छैन, हालत त के देखाउने हो रहेछ। यहाँ छ यो भत्काइहालेछन् गाइज है, मैले पनि देखाउनु चाहन्छु। यहाँनिर अहिले यस्तो बनाए चट्ट भत्काएर यसमा चाहिँ अर्को यहाँ कङ्क्रिटको चाहिँ आरसिसी ढलानको ट्याङ्की बन्छ लगभग।
सला उठाएर लिएर जाने हो क्या?
एकैचोटि त्यो आरसिसी ढलान गर्छ नि, सेरुवाला हाल्छ नि, हो त्यस्तो बन्छ। अनि अब थप अझ बलियो क्या, यो डाउन गरेर यो पानी पनि थप उ गरेर अझ त्यसलाई डाउन गरेर यहाँनिर यसको अझ यो भागलाई अझ डाउन गरेर अनि बन्छ। लगभग लगभग हाम्रो 20,000 लिटरको पानी कलेक्सन हुन्छ। अनि यहाँबाट पानी लिफ्टिङ गरेर अर्को ट्याङ्की हाम्रो जुन गाउँको ट्याङ्कीमा लगेर हाल्ने पानी, अनि त्यही भन्ने प्लान गरेका छन्। बजेट आएको छ है, राम्रो काम गरेका छन्। अहिले चाहिँ खुसी लाग्यो मलाई, बेटर छ, गुड। यसरी गुड भन्न नि पाइयोस् त होइन समितिहरूलाई अनि ठेकदारहरूलाई। अब ठेकदार त हाम्रो प्रवीण दाई भइहाले, प्रवीण दाईले गरेको काम नराम्रो हुने भन्ने त हुँदै हुँदैन। अब हामी धारातर्फतिर लाग्छौँ। खै पानी धारो उता नि होइन, के गरे त्यो पानी? खै त पानी छैन त पानी बन्द गरे हो
त्यो माथि भयो होला।
गाइज, यहाँनिर हो होइन, यहाँ छ सिमले पानी धारा।
तान्छु चाहिँ।
अनि यही हो हाम्रो यो खासमा पहिला यो हाइटमा थियो, तपाईँहरूले अर्को पहिलाको भिडियोमा देख्नुभयो होला, हाइटमा थियो। अनि यो त्यो मुहानको पानी मात्रै आउँथ्यो, त्यही सानो हुन्थ्यो होइन। अहिले चाहिँ अब अहिले यो मुहानको अलिकति त्यो डाउन ट्याङ्कीलाई अझ यो डाउन गरेर यो पानी पनि त्यहाँनिर लगेर मिसाउने भन्ने कुरो छ। अनि त्यो भएपछि त धेरै भयो, धेरै भइसकेपछि पानी लिफ्टिङ गर्नलाई सजिलो हुन्छ। पानी लिफ्टिङ गरेर हाम्रो माथि डाँडामा लगेर त्यो ट्याङ्कीमा मिसाएर गर्ने भन्ने कुरो छ गाइज है। अब यस्तै हो, के गर्नु, गाउँमा विकास गरिरहेका छन्। हिजोको फुच्चे हो, काकाहरूसँग न्यु खोज्छ, कुन कुडे खान्छ पनि थाहा छैन त्यसले। अनि पानी बन्द भएछ गाइज, पानी आएन त यार,
के गरे धारा भुरा नै के
केही गरेन होइन। यहाँ छुट्टिया यसरी, अनि यहाँ छुट्टिया, अनि
अनि त्यत्तिकै दोष नलाउनु न।
यहाँ छुट्याइदिने यसरी छुट्टा, अनि पानी आएन। म त किन पानी आएन भन्छु त।
त्यहाँ ठुलो रहेछ है पानी।
यसो त यो छुट्टैसकेका छौँ गाइज। पानी आयो, नछोनी फेरि मेरो पानी।
सबैभन्दा पहिला आएर बसिरहेको
म त कराइदिइहाल्छु। म त फेरि कस्तो भने म डेन्जर खालको मान्छे हो होइन गाइज। के गर्ने यस्तै हो। अब पुन्डे भाइ छ, यो भाइको नाम चाहिँ सोहन धिताल हो होइन भाइ? गुड। ए भाइ होइन भतिज, अङ्कल भन्नुपर्छ म, अङ्कल भन्, अङ्कल भन्न।
कति ठुलो ए
अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्न तपाईँहरू त, भिडियो हेर्ने मात्रै हो कि, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
मैले तपाईँलाई
यस्तो यस्तो रमाइलो भिडियोहरू बनाउँछु तपाईँहरूकै लागि भनेर, कमसेकम अलिकति मलाई पनि सपोर्ट देखा जस्तो गर्नु न यार। ल गाइज म चाहिँ अब घर जाँदै थालिसकेँ। पानी यस्तो छ गाइज, पानी भरियो। अब यी भाउजू छन्,
धारा भलक बना भलक भलक युट्युब च्यानल सब्सक्राइब।
परेन उ त्यहाँनिर बोतल थियो एउटा, त्यो ठुलो भएको।
त्यो होइन नि, एउटै हो। कसले भ्लग र सब्सक्राइब भन्ने छुट्टै हो।
लाउ छोरा, उल्टो सिटमा कताबाट काट्ने? ल कताबाट?
ल गाइज हामी घर जाँदैछौँ, घर गएर यसो खाजासाजा खान्छौँ होइन। अनि म तपाईँलाई एउटा कुरो देखाउँछु। अनि उहाँ चाहिँ हाम्रो भाउजू हो, अस्ति जुत्ता धुने हरिराम भन्ने मान्छेको चाहिँ आदरणीय श्रीमतीजी हुनुहुन्छ उहाँ चाहिँ।
छैन केही त।
ल गाइज म अब घर गएपछि खाजा खान्छु, भिडियो कन्टिन्यू नै भइरहन्छ, टेन्सन नलिनु भन्ने। गाइज तपाईँहरूले खाजा खानुभयो होला, मैले नि खाजा खाएँ अलिकति, खाजा साजा खाएर डाँडातिर अब के छ कस्तो छ काम कस्तो भइरहेछ हेर्न जाँदैछौँ। सल्लाह कुकुर गाइज ढलान भइरहेको छ अनि हामी यतातिर छौँ गाइज। अब हाम्रो एउटा गाउँ हेर्न सक्नुहुन्छ है, यहाँनिर झगडा पर्ला जस्तो, झगडा पर्ला, हेर हेर झगडा पर्ला। ओ my God guys, ओ किन झगडा अरे बुढाहरू, ओ किन झगडा अरे? ल हान्यो हान्यो गाइज,
झगडा गरे होइन क्या, साँच्चीकै पार्दिन ला हो क्या।
हान्यो हान्यो, बुढाहरूको झगडा परिरहेको रहेछ गाइज, हेर्दा है दमदार झगडा परिरहेको रहेछ। ओ my God हान्यो, ल ल हान्यो, निखिलले हान्यो जस्तै हान्यो, ल हान्यो हान्यो।
हेलो गाइस, के को हेलो गाइस?
ल भयो भयो केटाहरू, अब झगडा गर्नुहुन्न, हेर यसरी झगडा गर्नु हुँदैन है।
यिनीहरू हामीसँग नि खोजिरहेको थियो, त्यही भएर हान्थ्यो।
कोही कोही को को पऱ्यो भन त झगडा, हेर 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 हेर
बाघको छाला हो के?
ल यिनीहरू त बोल्नु नि दिएन, चुप लाग। अब छोडिदियो। यो को के निमा पऱ्यो तिमीहरूको त?
यिनीहरू हामी आइरहेको थियौँ, यिनीहरू फाइट लियो भन्यो त्यो हामी।
यस्तो डन डन तिमीहरू। यो त झन्डा दादा भइहाल्यो हाम्रो गाउँको। ऊ अब उता सोझो जस्तो लाग्यो थियो, आज फाइट पो खेल्दो रहेछ। यो झन् डन, यो आर्मी। अब उता झन् डेन्जर भइहाल्यो यो। अनि त यो के अरे त्यो देङ्गे देङ्गेवाला जस्तै भइहाल्यो यो। अब पुकार हो, झगडा नगर है केटा हो, साँच्ची झगडा गर्दैनौ नि अबदेखिबाट।
ल
ल गाइज, भुराहरू सबैजना मिलिसकेका छन् होइन, यिनीहरू
ल गाइज, अब सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु
सबैजना।
अरू नि घर गएको
पर्यो, कमेन्ट नि गर्नु पर्यो नि।
अहिले चुप लाग नि, चुप लाग यार, चुप लाग नि तिमीहरू।
त्यो सदल त
यिनीहरू अहिले झगडा गरिरहेको थिए, अहिले झगडा मिलाइयो होइन। अबदेखि झगडा गर्नु हुँदैन नि होइन फेरि।
गर्दैन, त्यो सदल त गयो घर डराएर।
ल ठिक छ, डराएर अब भनाऊ त यहाँ च्यानलमा भनाऊ।
च्यानल सब्सक्राइब गरिदिनु पर्छ, सन्जोग सुनार च्यानल सब्सक्राइब।
गर्नु होला।
च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यो भाइको नाम आयुष भइहाल्यो, उसको नाम पुकार भइहाल्यो, यो भाइको हाम्रो प्यारो भाइ भतिज भइहाल्यो। ठिक छ होइन। अब त्यही हो, अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, tata, love you, miss you, kiss you सबै। अनि हाम्रो बिर्सिनुहुन्छ किङ हो किङ गाइज, यस्तै हो।
यत्तिकै तेरो चाहिरहन्छ भन्ने। फाइनल्ली हामी चाहिँ अब जान लाग्छौँ।
Bye bye guys.
ल है ल।